So hey, what's up everybody, it's me Chhetri Sport र आज म फेरि आइसकेको छु आर्म रेस्लिङ रिलेटेड केही इम्पोर्टेन्ट एन्ड इन्ट्रेस्टिङ अपडेटको साथ। र आजको टपिक चाहिँ एकदमै खतरनाक चिजको माथि हुन गइरहेको छ। त्योभन्दा पहिला च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु ल। ल अब लागौँ हामी आफ्नो टपिकको तर्फ। र आजको टपिक हाम्रो एनाबोलिक्स अफ स्टिरोइड्स एन्ड आर्म रेस्लिङको बारेमा हुन गइरहेको छ। लाइक यसको भित्र पनि तपाईँको के के पर्छ भन्दाखेरि what kind of steroids does arm wrestlers use र यसलाई कस्तो लेभलमा लिँदा यसलाई राम्रो हो र यसलाई कति उमेरकाले लिन मिल्छ र यसको एडभान्टेज के के हुन्छ, यसको डिसएडभान्टेज के के हुन्छ, यसले बडीले के असर पार्छ, त्यो A to Z म सबै तपाईँलाई भन्छु, बट not in deep, किनभने डिपमा भन्यो भने त भिडियो धेरै लामो हुन्छ र म कुनै डक्टर या फेरि त्यो रिसर्चर पनि होइन। सो त्यसै गरी म तपाईँलाई एउटा सिम्पल बेसिक पारामा तपाईँलाई म बुझाइदिन्छु, लाइक क्लिन क्लिन ओपन भाषामा। र यो भिडियो चाहिँ सुरु गर्नुभन्दा पहिला म एउटा डिस्क्लेमर दिन चाहन्छु। इफ यो तपाईँ जो भिडियो अहिले हेरिरहनु भएको छ यो बस एउटा एजुकेसनल पर्पजको लागि बनाएको, यो तपाईँलाई म रिकमेन्ड गर्दिनँ लिनु भनेर, किनभने यसको लागि एउटा लाइक सर्टेन रिक्वायरमेन्ट्स हुन्छ होइन। तपाईँलाई प्रोफेसनल्सको अन्डरमा बसेर लिने हो, यत्तिकै आफैले इन्जेक्सन घुसाउने त्यस्तो तरिकाले होइन। यो एकदम यसलाई सिरियस भएर एकदम यसले पुरै लाइफ ड्यामेज बनाइदिन्छ हो गल्ती भइगयो भने। सो त्यही भएर तपाईँलाई लिनु भनेर म चाहिँ एज अ 100% कन्सिडर गर्दिनँ। बट यो कुनै त्यस्तो रफ गलत पनि होइन, किनभने अब धेरै टाइप हरेक स्पोर्ट्समा यो युज हुन्छ क्या, volleyball, basketball, specially body buildings क्या। अनि आर्म रेस्लर्सहरूले पनि धेरैले युज गर्छन् हो। आर्म रेस्लर्सहरू धेरैले, तपाईँको जति पनि फेभरेट आर्म रेस्लर्स छन् नि, यो डेभन, जन, लेभान, डेनिस सबले युज गर्छन् A to जेडले। सो त्यही भएर म चाहिँ तपाईँलाई यो युज गर्नु भनेर अनिवार्य भन्दिनँ, यो एज अ एजुकेसनल पर्पजको लागि मात्र बनाएको हो है। सबैभन्दा पहिला चाहिँ म तपाईँलाई स्टिरोइड्सको अलिकति बेसिक इन्ट्रोडक्सन दिन चाहन्छु होइन। सो स्टिरोइड्स र यो एनाबोलिक्स जो शब्द छ नि, यो भनेको तपाईँले म्याक्सिमम् बडी बिल्डिङहरूमा लाइनहरूमा सुन्नुभयो होला क्या, जस्तो कि मिस्टर ओलम्पिया भयो, रोनी कोलम्यान भयो, जे कटलर भयो, काई ग्रिन भयो, यस्ता यस्ताले युज गरेको तपाईँले सुन्नुभयो होला कि यार ठुल्ठुलो मन्स्टर शरीर, अरूभन्दा अरू ह्युमनभन्दा 3-4 गुणा ठुलो शरीर यो, अनि यो लिएर पनि कति मान्छे मरेको हुन्छ, यसले इन्जेक्सन घुसायो यो त मऱ्यो, कति तपाईँले सुन्नुभयो होला होइन यो स्टिरोइड्सको बारेमा। सो यो बडी बिल्डिङ जो स्टिरोइड्स छ यसलाई नै हामीले आर्म रेस्लिङमा युज गर्नुपर्छ यदि तपाईँ सोचिरहनु भएको छ भने यो 100% ट्रु होइन। यसको मध्ये सम स्टिरोइड्सहरू चाहिँ हुन्छ होइन, जस्तो कि अब म तपाईँलाई नाम भन्छु एकछिनमा होइन। So some of the steroids are use in also arm wrestling. So त्यो चाहिँ अब तपाईँको यस्तो तरिकाको हुन्छ, लाइक तपाईँले सोच्नुभयो होला म यो 4-5वटा राम्रो स्टिरोइड्स अब म नाम भनिदिन्छु, तपाईँले सबै युज गर्नुहुन्छ, त्यस्तो कुनै किमतमा पनि हुँदैन ब्रो। तपाईँको होइन बडीलाई कुन स्टिरोइड्सको जरुरत छ त्यो हेरेर मात्र हुन्छ। जस्तो कि तपाईँको गेम यदि हुकको गेम छ होइन, डिफेन्सिभ हुक, त्यो पनि हुकमा पनि धेरै किसिमका गेम हुन्छ। एउटा ड्र्याग हुक जुन कि हाम्रो अट्याकिङ स्टाइलको हुक हुन्छ। अब कोही मान्छे हुन्छ होइन हुक खेल्छ तर त्यसले होल्डै गर्न सक्दैन। कोही अब प्लेयर हुन्छ जसले अट्याक गर्नै सक्दैन क्या, मात्रै सुरुमै उसले डिफेन्स गर्छ। जस्तो कि म भएँ होइन, मेरो पुरै गेमै गल्फर एल्बोमा अड्केर बस्छ क्या, म पुरै डिफेन्सिभ प्लेयर हो। सो मेरो जुन स्टाइल, म जुन स्टाइलमा खेल्छु नि, मलाई आफ्नो गल्फर एल्बोलाई धेरै स्ट्रङ बनाउनु पर्छ क्या, आफ्नो टेन्डन जो जोइन्ट हुन्छ नि मेरो 90% त्यसले स्ट्रङ बनाउनु पर्छ क्या मैले। अनि त्यसपछि फोर आर्म कपिङ बाइसेपमा मैले फोकस गर्नुपर्छ, मेन गल्फर, त्यसपछि कपिङ सपिङ म हेर्छु म। सो त्यस्तोको लागि मलाई त्यस्तै खालको स्टिरोइड्सको जरुरत हुन्छ जसले कि मलाई डिफेन्समा स्ट्रङ बनाउँछ। समाउ तपाईँले पनि यसरी नै यो चिज बुझ्नु पर्यो है, किनभने तपाईँले आफ्नो जुन स्टाइलको गेम छ तपाईँलाई पनि त्यही स्टाइलको स्टिरोइडको जरुरत हुन्छ। इफ तपाईँको इन्ड्युरेन्सको गेम छ भने यस्तो स्टिरोइड्स युज गर्ने जसले कि तपाईँको स्ट्यामिना बढाओस्, वाटर रिटेन्सन कम गरोस्, त्यस्तै टाइपको स्टिरोइड्स तपाईँले युज गर्नु पर्यो। सो यो चाहिँ तपाईँले अब स्टिरोइड्सको बेसिकहरू तपाईँले बुझिसक्नुभयो होला होइन। स्टिरोइड्समा पनि सबै स्टिरोइड्स युज गर्न मिल्दैन, तपाईँलाई आफ्नो हिसाबको स्टिरोइड्स चाहिन्छ। जस्तो कि हाम्रो बडी बिल्डिङ गर्ने बेला हाम्रो अब सबैले अब बाइसेप ट्राइसेप त हान्छ होइन, बाइसेप ट्राइसेपको अन्यको एक्सर्साइज छ। अब जुन रोनी कोलम्यानले गर्छ त्यो तपाईँले गर्नु मिल्छ, मतलब मिल्न त मिल्छ होइन, तर त्यो तपाईँको बडीमा त सुट गर्छ गर्दैन नि। उनीहरू एडभान्स लेभलको गर्छ, तपाईँ बिगिनर लेभलको गर्नुहुन्छ। सो त्यही भएर डिफ्रेन्स हुन्छ कि तपाईँले जुन आफ्नो बडीको हिसाबको त स्टिरोइड्सको जरुरत छ हो तपाईँले त्यस्तै खालको युज गर्नु पऱ्यो क्या। त्यही भएर यो चाहिँ तपाईँ यो बेसिक बुझिराख्नु। र हाम्रो चाहिँ एउटा एकदम कमन पर्फर्मेन्स इन्हान्सिङ स्टिरोइड्स चाहिँ हाम्रो टेस्टोस्टेरोन बुस्टर हो। यसले चाहिँ के काम गर्छ भन्दाखेरि यसले तपाईँको बडीमा एकदम लाइक बुस्ट ल्याइदिन्छ, लाइक एनर्जी पुरै बढाइदिन्छ, अनि तपाईँको मसल मासलाई एकदम गेन पारिदिन्छ, यसले ठुलो बनाइदिन्छ हल्का हल्का। त यसको जो डिसएडभान्टेज चाहिँ फेरि एउटा के छ भन्दाखेरि हाम्रो बडीले पनि एउटा नेचुरली टेस्टोस्टेरोन बुस्टर प्रड्युस गर्छ, त्यो चाहिँ हाम्रो नेचुरली प्रड्युस भयो क्या। तर यो जब तपाईँले यसको टेस्टोस्टेरोन बुस्टर तपाईँ सब्सटान्स युज गर्नुहुन्छ नि, यो त अब थर्ड हो नि त। यो जब आएपछि बडीले नेचुरली प्रड्युस गर्न बन्द गरिदिन्छ, बुझ्नुभयो, बन्द गरिदिन्छ नेचुरल त्यो टेस्टोस्टेरोन प्रड्युस गर्न। र तपाईँले आर्टिफिसियल यो लिक्विडको मद्दतमा तपाईँले यो बनाउनु पर्यो क्या आफ्नो ज्यान। तर यसले चाहिँ फेरि एकदम ऱ्यापिडली काम गर्छ, बट त्यही हो यसको प्रब्लम चाहिँ, जब तपाईँले यो युज गर्नुहुन्छ तब तपाईँको बडीले चाहिँ बन्द गरिदिन्छ र त्यही भएर तपाईँले पछि तपाईँलाई समस्या आउन सक्छ। त्यही भएर तपाईँले यो डक्टर यताउता तपाईँले यो चेक गराउनु पर्छ सायद। अनि त्यसपछि चाहिँ तपाईँको यसले एडभान्टेज चाहिँ त्यही मैले भनेँ नि, एकदम जिउ एकदम एनर्जेटिक बनाइदिन्छ, बुस्ट बनाइदिन्छ, मसल मास गेन पारिदिन्छ र तपाईँले यसले लाइक भनौँ न एउटा हेल्दी मान्छेलाई अझै इन्टु 2x healthy बनाइदिन्छ क्या इन सर्टमा भन्दाखेरि। जस्तो तपाईँले एकदम भात खाएर एकदम एक्सर्साइज गर्नुहुन्छ नि, प्रोटिन क्रिएटिन लिएर कस्तो तपाईँलाई फिट फिल हुन्छ नि, हो त्यसलाई नि इन्टु 2-3 टाइम यसले त्यस्तो फिट बनाइदिन्छ क्या। यो एनहान्सिङ ड्रगको यो काम हो। र यसै गरी हाम्रो स्टिरोइड्सको लिस्टमध्ये कुनै कुनै स्टिरोइड्स छ, ओरल स्टिरोइड्स पनि हुन्छ र तिनीहरूले काम चाहिँ कसरी गर्छ र त्यसले बडीमा चाहिँ के डिसएडभान्टेज एडभान्टेज ल्याउँछ, आउनुहोस् त्यसको बारेमा पनि कुरा गरौँ। सो हाम्रो फर्स्ट ओरल स्टिरोइड्सको नाम हो डायनाबोल र यसको बडीमा एडभान्टेजेस चाहिँ के हुन्छ भन्दाखेरि यसले ऱ्यापिड मसल गेन गर्छ, बडीमा तपाईँलाई एकदम बल्किङ ल्याइदिन्छ र यसको यो पनि एउटा साइकल तरिकाले लिने हो, जस्तो कि अब यसको 1 साइकल 2 साइकल हुन्छ होइन, अब त्यसो डिपमा त नजाउँ होइन, सिम्पल साइकलको रूपमा लिने हो। अनि सेकेन्डमा चाहिँ यसले तपाईँको स्ट्रेन्थ बुस्ट गर्छ, फर्स्टमा यसले मसल गेन गर्छ, त्यसपछि तपाईँलाई यसले स्ट्रेन्थ बुस्ट गर्छ र तपाईँको स्ट्रेन्थ बुस्ट होइन सिग्निफिकेन्टली हल्का हल्का तपाईँले 1 देखि 2 हप्तामै तपाईँले फिल गर्न सक्नुहुन्छ स्ट्रेन्थ बुस्ट है, 1 देखि 2 हप्तामै तपाईँले हल्का हल्का फिल गर्न सक्नुहुन्छ। अनि त्यसपछि इन्हान्स प्रोटिन सिन्थेसिस है, यसले चाहिँ तपाईँको मसल रिपेयरिङ र मसल ग्रोथ फास्टर बनाउँछ, मसल रिपेयरिङ गर्छ अनि त्यसपछि ग्रोथ पनि फास्टर बनाउँछ। अनि त्यही फास्ट रिकभरी, तपाईँलाई कुनै ठाउँमा अलिकता वर्कआउट गर्दाखेरि अलिकता पेन छ होइन, सोल्डर दुखेको छ, एल्बो दुखेको छ, त्यो अलिकता ठिक गरिदिन्छ यसले। मसल्सहरू है, मसल्स फेरि त्यो जोइन्ट्स मैले भन्न खोजेको होइन, मसल रिकभरी यसले फास्ट गरिदिन्छ। र यसै गरी तपाईँले एडभान्टेजेस अब धेरै सुन्नुभयो होइन, अब यसको डिसएडभान्टेजहरू पनि अब सुन्नु है। यसको डिसएडभान्टेज चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको यसले ब्लड प्रेसर बढाइदिन्छ, त्यसपछि यसले चाहिँ तपाईँको लिभरमा चाहिँ नराम्रो असर पार्छ, तपाईँले रोइड रेन्जमा पारिदिन्छ। अब त्यो भन्दाखेरि चाहिँ अलिकति एकदम एग्रेसिभ मोडमा क्या, एकदम एग्रेसिभ मोडमा पारिदिन्छ। अनि त्यसै गरी बडीमा मुड स्विङ्सहरू आउँछ, चेन्जेसहरू हुन्छ मुडमा, अब नखरा, किचकिचपन, झगडा, रिस, यता एङ्गर इस्यु, यस्तो यस्तो सिम्टम्सहरू अलिक देखिन्छ। र यसै गरी हाम्रो अर्को ओरल स्टेरोइड्सको नाम चाहिँ हाम्रो एनाभर हो र यसले पनि त्यही 19-20 के फरक हो, उही काम गर्छ होइन। यसको पनि यसको अलिकति के फरक छ भन्दाखेरि यसले तपाईँले लिन गेन मसल्स दिन्छ र फ्याट लस गर्छ र त्यही स्ट्रेन्थमा त्यही इम्प्रुभमेन्ट ल्याउँछ, बस त्यही हो। अनि यसको डिसएडभान्टेजको पनि अलिकति कुरा गरौँ, यसको पनि डिसएडभान्टेजहरू 19-20 के फरक छ सेम। र यसको डिसएडभान्टेजको कुरा गर्ने हो भने फर्स्ट नम्बरमा यसको डिसएडभान्टेज तपाईँको हेयर लस छ, अनि त्यसपछि यसले पनि लिभर ड्यामेज आन्छ र त्यसपछि चाहिँ यसले हार्टमा स्ट्रेन ल्याउँछ। अब हार्टमा स्ट्रेन चाहिँ कस्तो बेला ल्याउँछ भन्दाखेरि तपाईँको डाइट र कार्डियो राम्रोसँग म्यानेज छैन भने मात्र यसले ल्याउँछ, नत्र खाने बित्तिकै तपाईँको यसले मुटुमा त्यस्तो असर पार्ने त्यस्तो केही होइन। लाइक तपाईँको डाइट या फिर एक्सर्साइज राम्रोसँग म्यानेज छैन भने मात्र यसले ल्याउने हो। र यसले तपाईँले टेस्टोस्टेरोन छ नि त्यसले यसले रोकिदिन्छ। लाइक कस्तो भन्दाखेरि तपाईँले अब यो युज गरेपछि त अभियसली तपाईँको टेस्टोस्टेरोन त अफ हुन्छ, नेचुरल टेस्टोस्टेरोन यसले आर्टिफिसियल तपाईँलाई दिन्छ। अब नेचुरल अब अफ भएपछि जब तपाईँले यो स्टेरोइड जब बन्द गर्नुहुन्छ त्यसपछि त खुल्नु पर्ने हो नि, बट इन सम केसेस खुल्दैन यो। किन खुल्दैन भन्दाखेरि तपाईँले यो स्टेरोइडै त्यस्तो किसिमको छ कि यसले तपाईँलाई त्यो गरिदिन्छ क्या, जाम गरिदिन्छ नेचुरल टेस्टोस्टेरोन, जसले गर्दाखेरि तपाईँले सायद PCT लिनुपर्छ, पोस्ट साइकल थेरापी। र यसै गरी हाम्रो नेक्स्ट र यो सायद फोर्थ नम्बरको स्टेरोइड हुनेवाला छ र यो चाहिँ हाम्रो एकदम खतरनाक स्टेरोइड छ र सबैजनालाई सायद यसकै वेट होला होइन। र यो स्टेरोइड्सको नाम हो ट्रेनबोलोन। यसको पनि अब छिट्टै एडभान्टेजेसहरूको कुरा गरौँ होइन। लाइक अघि नैको स्टेरोइड्सहरूले मसल गेन गर्थ्यो भने यसले चाहिँ एक्सट्रिम मसल गेन गर्छ क्या। लाइक यो one of the powerful steroids for rapid lean muscle मासको लागि मानिन्छ र यसकोबाट चाहिँ कुनै वाटर रिटेन्सनको इस्यु पनि आउँदैन, लाइक नो वाटर रिटेन्सन। र यसको फाइदा चाहिँ के हो म तपाईँलाई एक्ज्याक्टली इक्जाम्पलको साथ बुझाउँछु। लाइक एउटा मोर वाटर रिटेन्सन हुन्छ, एउटा लेस वाटर रिटेन्सन हुन्छ होइन। अब यो नोमा पऱ्यो होइन, त्यही लेसमै त अब बनिन्छ होइन यसलाई। यसको चाहिँ के हुन्छ भन्दाखेरि जब हाम्रो हात जब के गरी हुकमा फस्छ नि त्यतिखेर हाम्रो के हुन्छ भन्दाखेरि पम्प हुन्छ कि हात पम्प हुन्छ, पम्प हुन्छ, पम्प हुन्छ, लाइक त्यो हुन्छ नि ब्लड हुन्छ नि त्यो भित्रको हातभित्रको जो हुन्छ नि लिक्विड वाटर ब्लड हुन्छ नि त्यो चाहिँ हाम्रो पम्प हुँदै हुँदै जान्छ कि एकदम फुल्न थाल्छ, एकदम पम्प हुँदै हुँदै जान्छ। त यसले चाहिँ त्यो रिटेन्सन जो जो पम्पिङ हुन्छ नि त्यसलाई यसले कम गरिदिन्छ क्या, लाइक हुन दिँदैन एकदम, लाइक भए पनि होइन तपाईँले मतलब त्यस्तो गलेको फिल हुँदैन क्या, बुझ्नु। अब जस्तो तपाईँ अहिले स्टिरोइड युज गर्नु हुँदैन, नर्मल तपाईँ हुक खेल्नुहुन्छ अरे होइन, तपाईँ कस्तो हात पुरै पम्प हुन्छ नि, यसले त्यो हुन दिँदैन, बस यति बुझ्नु। र यसै गरी यसले फ्याट बर्निङमा पनि धेरै काम गर्छ। र यसको चाहिँ सबैभन्दा एकदम यो फेमस चाहिँ के को लागि छ भन्दाखेरि यसले एक्सट्रिम लेभलमा स्ट्रेन्थ प्रोभाइड गर्छ एउटा ह्युमन बडीमा, किनभने यसले जुन तरिकाको स्ट्रेन्थ दिन्छ नि त्यसो सायदै कुनै एनाबोलिक्सले दिन्छ होला। अब किनभने यसले चाहिँ जति पनि जो हाम्रो भित्र हाम्रो जो फुड जान्छ नि, जति पनि न्युट्रिएन्ट भिटामिनहरू जान्छ नि, सबैबाट यसले प्रोटिन मिनरल्सहरू कन्ज्युम गरेर छिटोभन्दा छिटो यसले बडीलाई दिन्छ एकदम एक्स्ट्रा मात्रामा। र यस तपाईँलाई लाग्छ कि यो स्टिरोइड पनि अरू मामुली स्टिरोइडहरू जस्तै स्टिरोइड होला भनेर सोच्नुहुन्छ नि, यो तपाईँको धेरै ठुलो भुल हो। यो स्टिरोइड्सहरू मध्येको one of the deadliest steroid मध्ये एक हो, किनभने यसको स्ट्रेन्थको लेभल तपाईँलाई म यत्तिकै तपाईँलाई अन्दाज गराउँछु। हाम्रो नेपालको सबैभन्दा स्ट्रङ्गेस्ट प्लेयर हो रोमन, जुन कि अनडिफिटेड हो, कसैले पनि मुभ पनि गर्न सक्दैन क्या, लाइक एक दुईजना बाहेक कसैले मुभै गर्न सक्दैन उसलाई। र उसको अगेन्स्टमा यदि मैले यो स्टिरोइड युज गरेँ र मेरो सट्टा कोही अरू नै कोही मान्छे होइन, 70-80 केजीको कोही अरू नै छ अरे होइन, त्यस्तो प्लेयरले यदि यो स्टिरोइड युज गर्ने हो र ट्रेनिङ गर्ने हो 2 देखि 3 वर्षमा भने रोमनलाई कम्प्लिटली डिस्ट्रोय गरेर राखिदिन्छ। लाइक यो त्यो लेभलको स्टिरोइड हो, त्यति यसको हाई लेभल छ, त्यही भएर त्यो ठुल्ठुलो लिग्सहरूबाट यसलाई हटाएको छ। र यसको कारण भन्छ, अब के कारण भन्दाखेरि यसले तपाईँले एकदम धेरै मात्रामा यसले तपाईँलाई मसल्स प्रोभाइड गर्छ र त्यो मसल पनि एकदम क्लिन मसल क्या, एकदम क्लिन मसल क्या, एकदम त्यस्तो लेभलको मसल प्रोभाइड गर्छ यसले। अनि तपाईँको यसले वेट पनि बढाइदिन्छ, अब एकदम क्लिन मसल दिने साथसाथ वेट बढाइदिन्छ। अब वेट तपाईँलाई लाग्छ 5 किलो 10 किलो बढाउँछ होला सोच्नुहुन्छ, अह 30-40 किलो जति बढाउँछ, 40 त अलिक धेरै नै भन्दी, 20 देखि 30 यसको एभरेज हो। लाइक तपाईँ यदि 80 केजी हुनुहुन्छ भने यसले तपाईँले 100 110 सम्म पुऱ्याइदिन्छ, तपाईँले 100सम्म त पुग्नुहुन्छ। अलिकति स्ट्रगल गर्नुभयो होइन, अलिकति बल्किङ सल्किङ गर्नुभयो भने तपाईँको 110 पुग्छ। लाइक राम्रो डाइट टाइट छ भने त्यति पुऱ्याइदिन्छ एउटा 80 केजीको प्लेयरलाई। अब यसको सबैभन्दा बिग इक्जाम्पल म तपाईँलाई 3 जना प्लेयर दिन्छु होइन, अलिजान मुरातोव, लेभान सेगिनाश्विली, डेनिस सिप्लिनकोभ। अब लेभान र डेनिस त सबैलाई थाहा होला, तपाईँ कति अलिजान मुरातोवमा कन्फ्युज हुनुहुन्छ होला होइन। अलिजान मुरातोव 80 केजीबाट 115 किलो पुग्यो क्या, यति छिटो भने, लाइक यति फास्ट क्या, यो पोसिबलै छैन विदिन अ 1 इयरभित्रमा। यसै गरी यो ट्रेनबोलोन र यति खतरनाक स्टेरोइड हो, यसको एडभान्टेज त मैले तपाईँलाई भनिदिएँ, अब यसको डिसएडभान्टेज पनि सोध्नु है। सो यसको एकदम बेसिक डिसएडभान्टेज चाहिँ तपाईँको यसले मुड स्विङ्सहरू बनाउँछ। मुड स्विङ्स फेरि कस्तो तरिकाले, लाइक तपाईँले डिप्रेसनमा पारिदिन्छ, एन्जाइटी पारिदिन्छ होइन, स्याड अनि एकदमै एङ्ग्री इस्यु के, लाइक एक एकछिनमा तपाईँ तात्तिने त्यस्तो बनाइदिन्छ यसले तपाईँलाई। र यसले तपाईँको साइकोलोजिकल दिमागमा पनि एकदमै नराम्रो असर बनाउँछ र यसले तपाईँको नेचुरल टेस्टोस्टेरोन जो बुस्टर हो त्यसलाई पनि यसले सटडाउन पारिदिन्छ। यो त एकदम बेसिक ब्याड सिम्टम्सहरू। अब यसको भयानक ब्याड सिम्टम्सहरू सुन्नु, यसले हार्ट एट्याक हुने चान्सेसहरू एकदमै हाई राख्छ, बडीमा कोलेस्ट्रोलको मात्रा बढाइदिन्छ र यो जसले युज गर्छ त्यसको सेक्सुअल लाइफ जो हुन्छ नि एकदम लाइक स्पर्म रिप्रोडक्सन के के हुन्छ नि, यो सबै त्यसले कि त कम गरिदिन्छ कि त बन्द गरिदिन्छ। यो चाहिँ अब त मान्छेको जेनेटिक्समा डिपेन्ड पर्छ र त्यसले ट्रेनबोलोनलाई कतिसम्मको डोजमा लिएको छ त्यो त्यसमा पनि भर पर्छ। र इफ यदि धेरै नराम्रो तरिकाले यसलाई युज गरेको छ भने सायद मेबी ऊ त्यो पर्सन चाहिँ इन्फर्टाइल पनि हुनसक्छ। एउटा बोनस फ्याक्ट अझै है, यसले तपाईँको किडनी र लिभर दुइटै उडाइदिन्छ। नडराउनु, यो चाहिँ तपाईँको त्यो केसमा मात्रै हुन्छ जब तपाईँले यो यसलाई एकदम हाई डोजमा लिनुहुन्छ या फेरि जब तपाईँले यसलाई अदर स्टेरोइड्सहरूसँग लिनुहुन्छ। र त्यसै गरी यही हो ट्रेनबोलोनको बारेमा एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस। र ट्रेनबोलोनको बारेमा म यति मात्र भन्न चाहन्छु, यो एउटा यस्तो स्टेरोइड हो जो कि एक्सट्रिमली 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 पावरफुल हो र त्यस्तै यो हार्स पनि छ। यसले तपाईँलाई होइन कि त टपमा पुऱ्याइदिन्छ कि यसले तपाईँलाई मारिदिन्छ, यो त्यस्तो लेभलको स्टेरोइड हो। र म यो भन्न चाहन्छु यो स्टेरोइड चाहिँ कुनै बिगिनरको लागि होइन, यसलाई तपाईँले डक्टरको गाइडेन्समा भएर पनि लिए पनि होइन, डक्टरको गाइडेन्सले मात्रै हुँदैन। यसको लागि तपाईँले एउटा इकोसिस्टम बनाउनु पर्छ, एउटा एकदम इन्भाइरोमेन्ट बनाउनु पर्यो, क्रिएट गर्नुपर्छ। लाइक तपाईँको प्रोटिन डेफिसियन्सी एकदम राम्रो हुनु पर्यो होइन, तपाईँको रेगुलर मेडिकल चेकअप हुनु पर्यो, तपाईँको एक्सर्साइज डेली वर्कआउट हुनु पर्यो डेली बेसिसमा होइन, तपाईँ कति स्टेप्स हिँड्नुपर्छ, कति तपाईँ कुद्नुहुन्छ, कति मिनट तपाईँ रेस्ट गर्नुहुन्छ, त्यो सबै तपाईँको काउन्टिङमा हुनु पर्यो क्या, नत्र यसले तपाईँको के के उडाउँछ त्यो त केही कसैले पनि ग्यारेन्टी दिन सक्दैन। र हाम्रो चाहिँ अब फाइनल स्टेरोइडको बारेमा कुरा गरौँ जुन कि हाम्रो फिफ्थ स्टेरोइड हुन गइरहेको छ। यो चाहिँ एकदम बेसिक स्टेरोइड हो होइन आर्म रेस्लिङ वर्ल्डमा, लाइक टेस्टोस्टेरोन बुस्टर र यो सबैले युज गरेर राख्छ। र यो स्टेरोइडको नाम हो HGH, human growth hormone. र यसको चाहिँ बेस्ट इक्जाम्पल हो आवाज राणा। सो जस्तै यसको नाम ह्युमन ग्रोथ हर्मोन भयो, त्यसको काम पनि त्यस्तै छ। अब ह्युमन ग्रोथ हर्मोन, अब यसको काम अब त्यही हो, ह्युमनको जो ग्रोथ हर्मोन जो सेल हुन्छ नि, जस्तो कि अब तपाईँको कपाल कति लामो बढ्छ, हाइट कति लामो बढ्छ, जिउ कति फुल्छ तपाईँको, तपाईँको लिमिट कति छ होइन, त्यो एउटा सेलमा डिपेन्ड हुन्छ क्या, त्यो कोडेक्स हुन्छ त्यो, त्यसलाई यसले मल्टिप्लाई गर्छ कि लाइक कम्पाउन्डको भर्दै बढ्दै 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 बढाइदिन्छ क्या, जसले गर्दाखेरि तपाईँको हाइट र तपाईँको ज्यान र तपाईँको वेट र तपाईँको त्यो स्ट्रेन्थ छ नि एउटा आफ्नो उमेरभन्दा माथि जान्छ क्या, लाइक औकातभन्दा माथि क्या, सिम्पल भाषा भन्दाखेरि। सो त्यसै गरी यसको बेस्ट इक्जाम्पल चाहिँ आभास राणा हो। उसको उमेरभन्दा उसको दारी कपाल ठुलो छ, हाइट ठुलो छ, ज्यान ठुलो छ, हड्डीको साइज ठुलो छ, हड्डी त अब एटलिस्ट नहुनु पर्ने नि यार, हड्डीको साइज पनि ठुलो छ। सो सबै उसको आफ्नो हाइट अनुसार, आफ्नो उमेर मतलब आफ्नो एज अनुसार ठुलो छ क्या। सो एज त तपाईँको त्यही हुन्छ सानो, तर त्यो एजको भन्दा तपाईँको ठुलो एजको त सामान हुन्छ क्या शरीरभित्र। र जति पनि मैले ड्रगहरू भने यसमा अब तपाईँलाई कति चिज अब कन्फ्युज हुनुभयो होला होइन, यसले हेल्प चाहिँ कुन कुन चिजहरूमा गर्छ। सो यो ड्रगहरूमा होइन अब हरेकको वर्किङ मेथड अलग अलग छ, कसैले तपाईँको यो पार्ट इम्प्रुभ गर्छ, कसैले त्यो गर्छ। सिम्पल भाषामा भन्दाखेरि म होइन सबै यो पाँचवटा ड्रग मैले भनेँ नि, यो पाँचवटा ड्रगको चाहिँ यसले होइन अब कुनले के गर्छ त्यो चाहिँ म भन्दैन, तर मिक्स मार्क्स गरेर भनिदिन्छु है। अब जस्तो कि पाँचवटा ड्रग्स छ होइन, यिनीहरूले तपाईँको टेन्डन स्ट्रङ बनाइन्छ, जस्तो कि अनावर भयो, अनि यो ह्युमन ग्रोथ हर्मोन भयो, ट्रेन्बोलोन भयो, यसले तपाईँको टेन्डन स्टिलको जस्तो मजबुत बनाइदिन्छ क्या। सो यिनीहरूले तपाईँको टेन्डन स्ट्रङ बनाउँछ, अनि तपाईँको इन्ड्योरेन्स बढाइदिन्छ, अनि त्यसपछि तपाईँको स्ट्रेन्थ बढाउँछ, तपाईँको फ्याट कम गरेर मसल्स बढाइदिन्छ, अनि त्यसपछि तपाईँको एग्रेसन बढाइदिन्छ, एकदम तपाईँलाई एग्रेसिभ बढाइदिन्छ, जसले गर्दाखेरि तपाईँलाई डर जो हुन्छ नि, खुट्टा लिक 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 काप्ने हुन्छ नि, त्यो गायब पारिदिन्छ क्या यसले। र यसै गरी अरू अरू पनि स्टिरोइडहरू छन्, जस्तो कि हेलोटेस्टिन, एनाड्रोल, र यी स्टिरोइडहरू एउटा एक्सट्रिमली हार्श क्याटेगोरीमा पर्छन्। र त्यही पनि मैले एउटा ट्रेन्बोलोन भन्ने स्टिरोइडलाई चाहिँ मैले यसलाई एड गरेँ। अब यसलाई चाहिँ किन एड गरेँ भन्दाखेरि यो एउटा फेमस स्टिरोइड हो र प्लस यो एक्सट्रिमली हार्श भए पनि एउटा सुपर एक्सप्लोसिभ स्ट्रेन्थ दिने एउटा स्टिरोइड हो, त्यही भएर मैले यसलाई एड गरेको। र आर्म रेस्लिङ स्पोर्टमा मेन मेन चाहिने फेमस स्टिरोइड्सहरूको नाम मैले तपाईँलाई भनिसकेँ र कतिलाई त थाहा नै होला होइन, तर त्यसको एबिलिटिज एडभान्टेजेस के चाहिँ यसले कस्तो असर बनाउँछ त्यो चाहिँ थाहा थिएन होला होइन। सो त्यही मैले तपाईँले यो भिडियोमा तपाईँलाई सबै मैले भनिसकेँ र सबैको तपाईँलाई मैले नलेज दिइसकेँ। र यो चाहिँ मैले तपाईँलाई बेसिक नै भनेको, योभन्दा पनि अझै डिप एडभान्स त कति के के छ यसको बारेमा। र भिडियो पनि लामो भइसक्यो र आशा गर्छु भिडियो तपाईँलाई मन पऱ्यो होला। र यो भिडियो हेरेर चाहिँ तपाईँ फेरि इन्जेक्सन घुसाउन नथाल्नु, ओन्ली फर एजुकेसनको लागि मैले बनाऊ, लाइक कस्तो के हुन्छ आर्म रेस्लिङ र स्टिरोइड्सको दुनियाँ, त्यसको बारेमा मैले तपाईँलाई पुरै उजागृत गरेको। र आशा गर्छु भिडियो मन पऱ्यो, च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि एउटा अझै चिज, अब यहाँमध्ये एउटा फेमस स्टिरोइडको मैले नाम चाहिँ छोडिदिएँ है, त्यसको नाम चाहिँ MK677 थियो। अब यसको नाम मैले किन छोडेँ भन्दाखेरि यो चाहिँ अलिकता आर्म रेस्लिङ रिलेटेड लेभलमा आउँदैन कि यो बडी बिल्डिङ स्टफमा आउँछ। यसले मसल बिल्डिङहरूको काम गर्छ, त्यो पनि लङ टाइमसम्मको। आर्म रेस्लिङको जति पनि स्टिरोइड्सहरू हुन्छ नि मोस्टली है जति पनि स्टिरोइड्स हुन्छ नि सर्ट टर्मको लागि मात्र हुन्छ। सो यो MK677 चाहिँ अलिकति लङ टर्मको लागि भयो र यसले असर पनि स्लो नै गर्छ र लङ टर्मले अभियसली अब आफ्नो असर त स्लो नै देखाउँछ नि त, स्लो गर्छ र त्यही भएर यो त्यति इफेक्टिभ छैन आर्म रेस्लिङको लागि। सो त्यही भएर यो चाहिँ मैले यसलाई लिस्टमा कन्सिडर गरिनँ। सो आशा गर्छु भिडियो मन पऱ्यो र च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। म त तपाईँको आफ्नै छेत्री आर्म स्पोर्ट। हस्त धन्यवाद, बाई बाई।